बदोबदी बदोबदी बदोबदी। एक्सिडेन्ट भयो गाइस। गोपी, हजुर, गोपीकृष्ण हल होइन? हजुर, हस्, 100 रुपियाँ डिस्काउन्ट है तपाईँलाई।
Thank you.
हस्, हुन्छ, welcome.
दिदी उहीँ तल रहेछ।
ए।
त्यो दिदीसँग जानु कति देखाएको त?
अभी मदद है भाई, अभी मदद है।
एक्सिलेटर नलिनु क्या, त्यो नबटार्नु क्या, त्यो मात्रै हाल्नु।
गाडी स्टार्ट कर।
अँ लिनु, हो, एक्सिलेटर लिनु हुँदैन क्या यो बाइकमा, नत्र स्टार्ट हुँदैन क्या।
त्यही भएर यो जान्नुपर्छ बाबु।
हजुर।
हम मालूम है तेरे बाप को मत सिखा।
भनेको 23 रुपियाँ पर किलोमिटर आयो पठाउलाई तिरेर पनि होइन, इनड्राइभलाई तिरेर पनि 23 रुपियाँ पर किलोमिटर। अब अर्निङ यति नै तपाईँ हेर्न सक्नुहुन्छ होइन। अनि कृपया भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Hello, good morning hey guys, के छ हालखबर? I hope सबजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि फिट एन्ड फाइन छु। अनि सधैँको जस्तै आज पनि मर्निङमै राइडमा निस्किएको छु। सो अहिले टाइम भइरहेछ 8 बजेर 4 मिनट। आजको ब्लग चाहिँ कस्तो हुन्छ let's go हेरौँ होइन। अनि किलोमिटर चाहिँ भएको रहेछ 1175 है त। सो किलोमिटर र टाइम 8 बजे सुरु हुँदैछ मर्निङको, अनि अब किलोमिटर चाहिँ 1175 भइरहेछ। सो आजको अर्निङ कति हुन्छ तेल सेल सबै कटाएर अनि किलोमिटरमा कति रुपियाँ पर्यो त्यो आज हामी काउन्ट गर्नेछौँ। सो let's go, video ढिलो नगरेर सुरु गरौँ। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नु होला छैन। लोकेसन त यतैतिरको रहेछ होइन, ठ्याक्कै दुध पोखरीतिर आइसकेँ म होइन। स्कुल बस रहेछ होइन। सो फर्स्ट प्रायोरिटी दिनु पर्यो। ठाउँ त दामी रहेछ यार यतातिर। इनड्राइभ गरौँ थियो सृजा, ठ्याक्कै आइपुगेँ है लोकेसनमै। पहिलो राइड चाहिँ फिनिस भइसकेछ। अनि इनड्राइभमै म अहिले गर्दैछु होइन। अब पठाउमा अब टिप लाग्दैन, कतिखेर लाग्ने हो टिप ठेगाना हुँदैन पठाउमा। अब इनड्राइभमा आइरहेछ, इनड्राइभ नै गरेछु, पठाउमा आउँछ पठाउने गर्छु कि। सो बोथ नै गर्छौँ हामी होइन, इनड्राइभ पठाउ दुइटै, पठाउमा दुइटा अनि इनड्राइभमा पनि एउटा। सो तिनवटा ट्रिप चाहिँ कम्प्लिट भइसकेछ होइन। अनि इनड्राइभमा चाहिँ 200को ट्रिप, पठाउमा एउटा 100को, एउटा 80 रुपियाँको। लगेको हरिणकै चाल भो, बचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो माया। हजुर हो, यताबाट जानु निस्किन्छ, थाहा छ हजुरलाई लोकेसन? ओके हस्।
दिदी उहीँ तल रहेछ।
ए
त्यो दिदीसँग जानु कति देखाएको त?
एकैछिन, 66। ए हस् हुन्छ, thank you. So guys होइन, हेर्न सक्नुहुन्छ टाइम चाहिँ भइसकेको छ 9:30। अनि यहाँ मेसेज आइरहेछ, राइडर साथीहरू रिङ रोडभन्दा बाहिर एकदम टिप आइरहेछ, कृपया टिप लिनुहोला। अब यहाँ बिचमा छु म, कहाँ रिङ रोड बाहिर जानु होइन। सो हेरौँ होइन कति टाइम लगाउनु भएको त यार। ल बस्नु, ए ल ठ्याक्कै जाने बेलामा बुक गर्नुहोस् क्या। हेर्न सक्नुहुन्छ तपाईँ होइन, देखिन्छ कि नै। इनड्राइभमा दुईवटा टिप होइन 270, अनि पठाउमा चाहिँ पठाउमा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ पठाउमा चाहिँ ठ्याक्कै 4वटा ट्रिप होइन। सो 10:30 बजेछ होइन, 8 बजीदेखि राइड सुरु गरेको, अहिले ठ्याक्कै 10 बजिरहेछ। अनि अहिलेसम्मको अर्निङ कति छ? 1 2 4 5 600 700 30 40 50 60 70, सो 770 होइन। सो टोटल अहिलेसम्म 770 भएको छ, ठ्याक्कै 2.5 घन्टा भयो होइन। अनि अहिले चाहिँ म अब खाना खान जान्छु, अनि 10:30 बजेबाट राइड स्टप हुन्छ। अब कतिखेर सुरु गर्छु तपाईँहरूले देखाउँछु है त। एक्सिडेन्ट भयो गाइज, ठ्याक्कै यहाँ भएको रहेछ होइन। अब जाम पारेर के हेर्नु, त्यहाँ टर्निङमा मान्छे हुस्केर जान्छ होइन। अब जाम खुल्यो कि मान्छेको बानी होइन, पुरै हुस्किएर चलाउने, ठ्याक्कै एक्सिडेन्ट भएको रहेछ होइन। सो गाइज होइन, आजको टाइम चाहिँ अब एकजना आफ्नै मान्छे हुनुहुन्थ्यो, सो उहाँ चाहिँ विदेश गइराख्नु भएको थियो। अनि सो उहाँलाई चाहिँ एयरपोर्ट छोड्न आएको थिएँ। हेर्न सक्नुहुन्छ म एयरपोर्टमा छु अहिले। 10:30 बजे रोकेको राइड अहिले 6 बजे स्टार्ट फेरि भइरहेछ। हजुर, नम्बर हेर्नु, सरिता। हजुर हो, हस् बस्नु,
तिमी गर्नु नि, चेन्जेस छैन मसँग।
हिँड्दै गर्नुपर्ने। चेन्ज छैन? नो, मसँग त हेर्नुपर्छ होला। 500 5 रुपियाँ डिस्काउन्ट है।
Thank you.
हस् हुन्छ, welcome. हजुर है, 6 बजे निस्किरहेको थिएँ म, अनि अहिले चाहिँ 6:30 भइरहेको छ होइन। सो 6:30 बजेमा दुईवटा राइड कम्प्लिट गरेँ। अब 15%मा म आइसकेको छु होइन। सो अबको जति पनि राइड हुन्छ होइन, त्यो सबै 15%मा जान्छु म। अरे बाफ रे बाफ,
हाय हाय होए होए, बदो बदी बदो बदी।
ओए बदो बदी बदो बदी बदो बदी।
किस्टको अलिकति अगाडि छोडिदिनु होला है दिदीलाई।
कहाँ अरे
किस्ट मेडिकल कलेज के।
लोकेसन कहाँ आउनुभयो रहेछ? गोपी, हजुर गोपीकृष्ण हल होइन? हजुर हस्, हजुर बस्नु न। ओहो
अग्लो बनाउनु भएको क्या तपाईँले?
होइन, बनाउनु हो कि यो बाइकै यस्तै हुन्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हजुर।
125 थियो हजुरको। लोकेसन त हजुर उता पुरो राख्नुभएको रहेछ।
होइन, यहाँनिरबाट बाटो छैन कि उता तल ठ्याक्कै यहीँनिर तल देखाउँछ, अनि त्यही भएर यतापट्टि आउनुपर्ने हुन्छ क्या।
ए Welcome, good night. यहाँ रोकिदिएपछि ठिक छ नि भयो। अलि मान्छे हाइट सानो भएपछि गाह्रो हुँदो रहेछ है। ए हस् हुन्छ, thank you, good night है त। हस् हुन्छ ल, हस् हुन्छ हुन्छ। हजुर हो, ए हस् पूजा हजुर। ए हस् हुन्छ
Thank you.
हुन्छ, good night. So okay all right guys, आजको राइड चाहिँ होइन हाम्रो फिनिस भइसकेछ। यहाँ मैले चाहिँ लोकेसन पनि घरको लगाइसकेको छु, मेबी यदि उताको लोकेसन लगायो भने चाहिँ गइदिन्छु। So okay all right guys, आजको राइड चाहिँ होइन क्लियर भइसकेको छ। अनि मैले हेर्न सक्नुहुन्छ क्यास पनि मैले रेडी गरिसकेको छु, सबै कलेक्ट गरिसकेको छु जम्मा यति पैसा होइन। आजको अर्निङ 86 किलोमिटर टोटल रनिङ भएको छ होइन। अनि मेरो ह्यान्डमा चाहिँ पैसा कति छ भनेदेखि 8 बजीदेखि लिएर 10:30 बजीसम्म काम गरेको, अनि यता फेरि 6 बजीदेखि लिएर 10 बजे भनेपछि 4 र 6, 6.5 घन्टाको अर्निङ, आजको अर्निङ ठ्याक्कै 6.5 घन्टाको अर्निङ हो। बिचमा मैले ठ्याक्कै 10:30 बजे काम छोडेपछि एकैचोटि फेरि 6 बजी चाहिँ काम स्टार्ट गरेको थिएँ। सो आजको अर्निङ चाहिँ तपाईँहरूलाई म सो गर्दैछु। यो अर्निङ बिहान 8 बजीदेखि 10:30 बजे, अनि त्यसपछि ब्रेक टाइम लिएर एकैचोटि साँझ 6 बजीदेखि स्टार्ट गरेको। टोटल्ली राइड यहाँ हेर्न सक्नुहुन्छ होइन। टोटल्ली राइड चाहिँ हाम्रो 12वटा पुगेको छ। अनि अहिले म ठ्याक्कै 10%मा छु होइन। अब यो 12वटा पछि जुन राइड आउँछ होइन दुईवटा, अनि दुईवटा राइड पछि चाहिँ हाम्रो ठ्याक्कै 14वटा पुगेपछि उता 5%मा जान्थेँ म। तर म आज राइड यही स्टप गर्छु। अनि आजको अर्निङ चाहिँ तपाईँहरूलाई सो गर्दैछु। सो काउन्ट गरौँ है त। 500 1000 भयो होइन, 11 12 13 14 15 16 17 18 19 20 20 5 50 होइन। अनि 1 2 3 आमा कति हाँसो आएको यार, रुगा लाग्छ क्या हो। 1 2 3 4 5 21 50 60 70 80 85। सो टोटल आजको अर्निङ चाहिँ 2185 रुपियाँ होइन टोटल। अब किलोमिटरमा हेरौँ है त, 86 किलोमिटर टोटल अर्निङ भएको छ होइन। सो टोटल रनिङ 86 किलोमिटर टोटल रनिङ भएको छ। सो 86 2185 होइन डिभाइडेड। सर एक्सिलेटर नलिनु नि क्या, एक्सिलेटर नलिनु क्या,
न ए
न्युट्रल ल्याउनु, न्युट्रल बाइकलाई न्युट्रल लिनु अनि एक्सिलेटर नलिनु होला क्या, एक्सिलेटर नलिनु क्या, त्यो नबटार्नु क्या, त्यो मात्रै हाल्नु। अँ अब गर्नु के,
यसको कन्डिसन ठिक छैन कि स्टार्ट हुँदै
अब लिनु।
भयो,
एक्सिलेटर लिनु हुँदैन क्या यो बाइकमा, नत्र स्टार्ट हुँदैन क्या।
त्यही भएर यो जान्नुपर्छ बाबु, न त हुँदैन।
हजुर
यो
सिकाउन त मलाई।
यो ढलेपछि भोलि 5000 तिर्नुपर्छ। के को एक पार्ट पनि महँगो होइन,
यस्तो त राइडर
हजुर हजुर हस्।
गाह्रो छ नि। यो च्यायो ब्राउन सुगरवाला हो, भोलिदेखि मान्छे फरार भइसक्यो।
ए मान्छे फरार भइसक्यो।
भाग्यो, गोदामा टन्न थियो, मैले रुख भनेर चेक गर्न खोजेको, बाइक छोडेर बाइक नछोड, बाइक तिमी लग, म सब लाइसेन्स बिलबुक मसित छ।
ए
मान्छे
राइट, कस्तो कस्तो काण्ड। सो अनि बिचमै हाम्रो रोक्यो होइन। सो टोटल अर्निङ चाहिँ हाम्रो 2185 रुपियाँ भएको छ होइन। डिभाइडेड 86 गरेपछि किलोमिटरमा चाहिँ यहाँ 25 आयो होइन। अब हामीले पठाउलाई कति तिर्नु पऱ्यो होइन, किलोमिटरमा 25.44 भनेपछि 25, 25.5 भनौँ न होइन। अनि पठाउलाई चाहिँ कति तिर्नु पऱ्यो यहाँ हेर्नु पऱ्यो है त। अनि यो चाहिँ फेरि पठाउको मात्रै होइन है, इनड्राइभको पनि छ है। सो इनड्राइभमा चाहिँ कति टिप आएको छ त्यो पनि देखाउँछु तपाईँलाई। अनि डिटेलमा जाँदाखेरि चाहिँ यहाँ टोटल 500 रुपियाँ होइन, ठ्याक्कै पठाउलाई मात्रै 200 रुपियाँ तिर्नु पऱ्यो। अनि इनड्राइभलाई चाहिँ कति तिर्नु पऱ्यो भनेदेखि इनड्राइभलाई चाहिँ ठ्याक्कै 40 रुपियाँ जति चाहिँ इनड्राइभलाई तिर्नु पऱ्यो। सो दुइटै गरेर 250 भनौँ न होइन। अनि ठ्याक्कै 50 रुपियाँको चाहिँ मैले खाजा खाएको थिएँ यो। सो इनड्राइभको पैसा कटाइदिउँ। अनि 2180मा 85मा चाहिँ हटाएर 2000 राखिदिउँ होइन। अब किलोमिटरमा चाहिँ होइन टोटल्ली हामीलाई बच्नु भनेको 2000 डिभाइडेड 86। यो भनेको तेल काटेको छैन है, यो भनेको 23 रुपियाँ पर किलोमिटर आयो पठाउलाई तिरेर पनि होइन, इनड्राइभलाई तिरेर पनि 23 रुपियाँ पर किलोमिटर। अब यसमा चाहिँ माइनस 5 रुपियाँ घटायो भने तेल काटेर 18 रुपियाँ पर किलोमिटर 18 रुपियाँ भयो। सो ओके गाइज होइन, आजको अर्निङ यति नै, तपाईँ हेर्न सक्नुहुन्छ होइन। अनि कृपया भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। सो तेल काटेर चाहिँ होइन पर किलोमिटर चाहिँ 18 रुपियाँ भयो है त। अनि अब यसलाई नै इन्टु 86 गऱ्यो भने होइन 1570 रुपियाँ तेल कटाएर आजको टोटल अर्निङ है त। 6 घन्टा काम गरेर चाहिँ 6.5 घन्टा काम गरेर आजको अर्निङ चाहिँ 1570 भयो। So okay all right guys, good night. अनि आफ्नो ख्याल राख्नु होला, आफ्नो फ्यामिलीको ख्याल राख्नु होला। अनि हामी 1K सब्सक्राइबरको धेरै नजिक नै छु। च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thanks for watching, take care, bye bye, शुभरात्रि।